गाँजा खेतीलाई वैधानिकता दिने सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गर्यो। यो विधेयकमा के के छ खास?
अब मूल कुरा भनेको अहिले यो गाँजा खेती सम्बन्धी विधेयकलाई मात्रै लिएर हेर्दाखेरि अब अहिलेसम्म नेपालमा गाँजा खेतीलाई वैधानिक रूपमा खेती गर्न दिने कानुन छैन। लागु औषध नियन्त्रण ऐनले गाँजालाई एक किसिमले लागु पदार्थको रूपमा राखेको छ। तर त्यही ऐनमा अर्को कुरा के भनेको छ भने विशेष प्रयोजन औषधिजन्य र औद्योगिक प्रयोगको लागि खेती गर्न दिन सकिनेछ भन्ने कुरा पनि छ। त्यसैलाई टेकेर हामीले चाहिँ यो ऐन बनाएको हो कि औषधिजन्य र औद्योगिक प्रयोजनको लागि गाँजा खेती नियमन र उपयोग ऐन भनेर हामीले चाहिँ बनाएको हौँ। यसको मूल उद्देश्य भनेको चाहिँ नि अहिले जसरी हाम्रो पहाडहरूमा यो जमिनहरू बाँझो छ, खेती गर्न मान्छेहरू त्यति लालायत देखिएका छैनन्, धेरै युवाहरू गाउँबाट पलायन भएका छन्, खेती गर्ने मान्छे पनि नपाउने अवस्था पनि छ। हामीले धेरै किसिमको प्रयोगहरू पनि गऱ्यौँ कि तरकारी खेती गर्न लगाएर हुन्छ कि फलफुल खेती गर्न लगाएर हुन्छ कि अथवा अन्य चाहिँ नि खेतीहरू गरेर हुन्छ कि भन्दाखेरि अर्कोतर्फ फेरि बाँदरले दुःख दिने त्यत्तिकै समस्या देखियो। किसानहरूले आफूले गरेको पनि बचाउन नसक्ने अवस्था पनि आयो। त्यसले गर्दा यो धेरै जमिनहरू बाँझो पनि भएका छन् र औषधिजन्य पदार्थमा पनि त्यो प्रयोग हुन्छ, उद्योगमा पनि प्रयोग हुन्छ। तपाईँलाई चाहिँ कपडाको लागि प्रयोग हुन्छ, कस्मेटिक प्रयोगहरू हुन्छ, होइन, विभिन्न खालको प्रयोग उनीहरूलाई। त्यसो हो भने यही कुरालाई प्रयोग गर्न चाहिँ नि खेती गर्न किन नदिने? बाँझो जमिन पनि यसलाई उपयोग पनि आउँछ, आय आर्जन पनि हुन्छ, गभर्मेन्टले रेभेन्यू पनि पाउँछ भने यो गर्दा ठिक हुन्छ होला भन्ने लागेर हामीले यो कानुन बनाएको। र यो कानुन बनाइसकेपछि अब कतिपय मान्छेलाई लाग्ला अब भोलिदेखि नै गाँजाको रुख चाहिँ उमार्न पाइन्छ आफ्नो बारीमा भन्ने पनि लाग्ला, त्यो पनि होइन। र कतिपयलाई के लाग्छ भने अब गाँजा खेती गर्नै लिगल हुने भइसकेपछि पिउन पनि लिगल हुन्छ होला भन्ने पनि मान्छेको सोचाइ पनि होला। त्यो दुइटै कुराहरू होइनन्। के हो भन्दाखेरि यसले जुन स्मोकिङको लागि गाँजा छ नि, लागु पदार्थलाई प्रयोग गर्ने, त्यो त पाइँदै पाइँदैन। मैले अघि नै भने खालि दुईवटा कुराको लागि मात्रै त्यो खेती गर्न दिने हो। अब त्यो खेती गर्नु लाइसेन्स पाउनु पहिला खेती गर्नलाई लाइसेन्स लिनुपर्छ, जसले पाए त्यसले जहाँ पाए त्यहीँ यो खेती गर्न पनि पाइँदैन। त्यो लाइसेन्स दिने प्रावधानमा चाहिँ मूलत के कुराहरू छ भने अरू कुराहरू धेरै छन्, त्यसमा मूलत के हो भन्दाखेरि कुन ल्यान्डमा उसले त्यो खेती गर्ने हो त्यसको चाहिँ नि स्थानीय तहको सिफारिस चाहिन्छ कि यहाँ चाहिँ नि हामी दिन यो खेतमा यो बारीमा चाहिँ गर्न चाहिँ नि हामी दिन तयार छौँ भन्ने चाहिँ नि गर्दा सिफारिस गर्छ स्थानीय तहले। र त्यसपछि त्यो जसले चाहिँ नि खेती गर्छु भनेर लाइसेन्स लिनु खोज्छ उसले त्यो उत्पादन भइसकेपछि कहाँ लगेर बुझाउँछ, त्यो कहाँ बिक्री गर्छ, कुन चाहिँ नि औषधि फ्याक्ट्रीमा लैजाने हो, कुन चाहिँ नि औद्योगिक फ्याक्ट्रीमा लैजाने हो। हामीले त दुईवटा कामको लागि यो त्यो खोल्ने त औषधिजन्य र उद्योगको प्रयोगको लागि भनेको उसले लाने कहाँ हो भन्ने कुरा त्यो फ्याक्ट्रीले चाहिँ नि उसलाई एक्सेप्टेन्स दिनुपर्छ कि तिमीले उत्पादन गरेको गाँजा यो प्रयोजनको लागि हामी लिन्छौँ भन्ने त्यो एग्रिमेन्ट भइसकेपछि बल्ल हामीले चाहिँ नि त्यो खेती गर्नलाई चाहिँ लाइसेन्स दिने हो।
जस्तो तपाईँहरूको त्यो अहिले विधेयकमा चाहिँ मुख्यमन्त्रीकै अध्यक्षतामा निर्देशन समिति रहने, वडाध्यक्षको संयोजकत्वमा अनुगमन, स्थानीय स्तरमा अनुगमन समिति रहने भन्ने लगायतका कुराहरू त छँदैछ। तर लागु औषध नियन्त्रण र सजाय ऐनले चाहिँ सङ्घको एउटा खाले ऐन, हुन त गण्डकी प्रदेश सबै प्रदेशहरूमा नयाँ ऐन ल्याउने, विधेयक पारित गर्ने, गाँजा सम्बन्धी विधेयक पारित गर्ने पहिलो प्रदेश पनि बनेको छ। तर के सङ्घीय कानुन नै बाधक भइरहेको अवस्थामा यसको जुन चाहिँ जटिलता छ नि, यसको कार्यान्वयनको जटिलता चाहिँ कतिको देख्नु भएको छ?
कार्यान्वयन सरल चाहिँ छैन तपाईँले भने जस्तो। मेरो चाहिँ सङ्घ सरकारलाई पनि अनुरोध के हो भन्दाखेरि यसको रोक्न पर्ने कारण के हो, गाँजा खेती गर्न नदिने यो दुईवटा प्रयोजन र तपाईँले भने जस्तै अहिले लागु औषध नियन्त्रण ऐनमा पनि ती कुराहरू छ। मैले सुरुमा पनि भने औषधिजन्य र औद्योगिक प्रयोगको लागि चाहिँ यो गर्न दिन सकिन्छ विशेष प्रयोजनको लागि भन्ने पनि छ। हामीले त्यसैलाई टेकेर यो गर्न खोजेका हौँ। र सरकारलाई, सङ्घीय सरकारले यसमा रोक्नुपर्ने अथवा कुनै कानुन अप्ठ्यारो छ भने खोल्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। किन भन्दाखेरि या त भन्नु पर्यो गाँजा खेती गर्न दिँदाखेरि यो बेफाइदा छ, औषधिलाई प्रयोग गर्न दिन पनि हुन्न, यो उद्योगको लागि प्रयोग गर्न दिन पनि हुन्न भन्ने कारण चाहिँ के छ त?
त्यो चाहिँ नि उसले भन्नु पर्यो। र त्यस्तो कतै चाहिँ नि अप्ठ्यारो परेको छ भने हामीले बनाएको कानुन लागू गर्नको लागि त्यस्तो अप्ठ्यारो देखिएको छ भने उसले खोलिदिनुपर्छ भन्ने हो मेरो त। र मेरो त रिक्वेस्ट के हो भने सङ्घ सरकार आफैले कानुन बनाओस् यो बारेमा, सङ्घ सरकारले कानुन बनाओस् र हामीले बनाएको जस्तै उसले चाहिँ नि देशैभरि चाहिँ नि गाँजा खेती गर्न दिने, तर यसको रेगुलेसन चाहिँ अलिक स्ट्रिक्टली गर्ने, नियमन चाहिँ अत्याधिक
हुन त तपाईँको विधेयकमा गाँजामा पाउने रासायनिक THC लगायतका नियन्त्रण पनि कडाइका साथ लेख्नु भएको रहेछ।
हो।
तर यो खास गरी यो विधेयक चाहिँ असल नियतले ल्याउनु भएको छ, युवाहरू उद्यमी होस्, विदेश जाने कुरा रोकियोस्, यसले औषधिजन्य पदार्थहरू वा औषधिहरू उत्पादन होस् गाँजाबाट, त्यसपछि कपडा लगायतका विभिन्न औद्योगिक कुराहरू पनि उत्पादन होस् भनेर त चाहनु भएको छ। तर अर्को खाले मान्छेहरूको भनाइ के छ भने यसले गजेडी उत्पादनतिर पनि लाग्ने हो कि यसको थुप्रै कानुनी छिद्रताको उपयोग गरेको पनि देखिएको छ, त्यसलाई छिद्रता गरेर उल्टो यसको चाहिँ इम्प्याक्ट चाहिँ नेगेटिभतिर पो जाने हो कि गजेडीहरूको पो उत्पादन हुने कि भनिन्छ। तपाईँको चाहिँ के छ भनाइ?
तपाईँले भने जस्तै सुरु सुरुमा मलाई पनि यो विधेयक ड्राफ्ट गर्ने क्रममा अथवा ल्याउने क्रममा हामीले चाहिँ उद्यमी बनाउने, गाउँमै चाहिँ रोजगारी सिर्जना हुने, सबै यो बाँझो जमिनको चाहिँ उपयोग हुने उद्देश्यले त हामीले त ल्यायौँ, आर्थिक आय आर्जन गर्ने, त्यसले प्रदेशलाई पनि फाइदा हुने, व्यक्तिगत रूपमा फाइदा हुने त छँदैछ जसले खेती गर्छ त्यसलाई। तर एउटा डर मनमा मेरो सधैँ थियो र छ पनि कि कतै हामीले असल नियतले यो काम गर्न खोज्दा खोज्दै यो दुर्व्यसनीहरूको जमात पो बन्छ कि, यसको मिसयुज हुन्छ कि भन्ने चिन्ता चाहिँ नि अहिले पनि छ। यो कानुन बनाउँदै गर्दाखेरि पनि हामीलाई यो असाध्यै चिन्ताको विषय पनि भएको थियो। त्यसैले हामीले यसको रेगुलेसन चाहिँ स्ट्रिक्टली गरेका छौँ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। मानौँ कोहीले चाहिँ नि खेती गर्छु, 100 बोटमा गाँजा रोप्छु भनेर भन्यो भने उसले उत्पादन गर्ने बेला 90 बोट मात्रै छ भयो मेरो, 10 बोट चाहिँ मऱ्यो भन्यो भने त्यसरी सुख पाइँदैन। जब उसको 90 बोट मात्रै हुन्छ भने उसले तत्कालै त्यो जुन हामीले तपाईँले भन्नुभयो नि एउटा संयन्त्र छ, स्थानीय वडा अध्यक्षको अध्यक्षतामा हाम्रो लोकल संयन्त्र बन्छ, त्योसँग बसेर उसले चाहिँ नि घाटगन्ती भन्छ नि, उसमा के भन्छ काठमा भने जस्तै उसले हरेक रुख चाहिँ नि किन मऱ्यो, कसरी मऱ्यो भनेर मुजुल्का उठाएर त्यसको प्रमाणसहित चाहिँ नि त्यहाँ रेकर्ड राख्नुपर्छ, जसलाई चाहिँ जहाँ चाहिँ हामीले लोकल पुलिसहरूलाई पनि युज गर्छौँ सरजिम गर्नको लागि। त्यस कारण चाहिँ एउटा बोट पनि मिसयुज नहोस् भन्ने कुरामा हामी चाहिँ नि चिन्तित पनि छौँ, संवेदनशील पनि छौँ। त्यही अनुसारको यो कानुन पनि बनाएको छ। तपाईँले अहिले भने जस्तै तिनवटा तहको यसको अनुगमन समिति छ। एउटा मुख्यमन्त्रीको अध्यक्षतामा एउटा हाई लेभलको कमिटी छ, जहाँ चाहिँ विभिन्न मन्त्रालयका मन्त्रीहरू र यो हाम्रो प्रदेश प्रहरी प्रमुखदेखि लिएर सुरक्षा निकायका त्यसको चाहिँ नि सबभन्दा माथिल्लो बढी छ भने बिचमा फेरि अर्को छ यो उद्योग मन्त्रीको अध्यक्षतामा अर्को एउटा फेरि सचिवहरू त्यस्तै सिडिओहरूको रहने एउटा अर्को समिति पनि छ। र तपाईँले भने जस्तो जुन ठाउँमा चाहिँ हामी रोप्छौँ, रोप्न दिन्छौँ, त्यो ठाउँको वडा अध्यक्षको अध्यक्षतामा अर्को कमिटी पनि छ। भने हामीले यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि, मिसयुज नहोस् भन्नको लागि चाहिँ नि हामीले यसको धेरै चाहिँ नि प्रभावकारी यो कानुन चाहिँ बनाएका छौँ। यो बनाउने क्रममा हामीले विभिन्न खालका विज्ञहरूलाई पनि लिएर आएर छलफल गरायो समितिले। इभन चाहिँ हाम्रो यो सुरक्षा निकायका साथीहरूलाई पनि त्यो छलफलमा हामीले लिएर आयौँ। यो अहिलेको विज्ञहरू, यसको बारेको विज्ञहरूलाई पनि लिएर आयौँ, जसले चाहिँ नि अहिले यो इन्डस्ट्री र औषधिको रूपमा प्रयोग गरिरहनु भएको छ ती साथीहरूलाई पनि लिएर आएर हामीले छलफल गऱ्यौँ। हाम्रो एउटा मात्रै टार्गेट थियो के भन्दाखेरि तपाईँले भने जस्तै असल नियतले काम गर्न खोज्दाखेरि कतै दुरुपयोग नहोस् है भनेर चाहिँ हामीले भनेको छौँ। मलाई लाग्छ अहिले हामीले जुन कानुन बनाएको छौँ यो कानुनलाई कार्यान्वयन चाहिँ हामीले कडाइका साथै गर्नुपर्छ। यो गर्न सक्यौँ भने चाहिँ यसलाई दुरुपयोग चाहिँ हुनबाट रोक्न सकिन्छ।
जस्तो कानुनकै कुरा गर्ने हो भए सामाजिक व्यवहार सुधार ऐन भन्ने पनि एउटा कानुन थियो, यति जन्ती लानु पाउने यति जन्ती लानु नपाउने भनेर, त्यो कार्यान्वयन खास भएन नेपालको सन्दर्भमा। र जुन तरिकाले अब यो त उद्योग औषधिका लागि प्रयोग गर्ने भनेर भनिएको छ, के उद्योगहरू तयार छन्? हामीसँग त्यस्ता उत्पादन गर्ने जनशक्ति छन् वा खेती गर्नुका लागि त्यस्तो खाले ट्रेन किसानहरू तयार भएका छन्?
अब किसानहरू पनि तयार छन्, उद्योगीहरू पनि तयार छन्। अहिले यो कानुन बनाउने क्रममा पनि मसँग धेरै साथीहरू, चाहे त्यो उद्योग स्थापना गर्ने क्रममा होस् चाहे वा खेती गर्न चाहने कृषकहरू हुन्, धेरै जोडिनु भयो। र अहिले पछिल्लो चरणमा यो कानुनै बनिसकेपछि त यहाँ मात्रै होइन विदेशबाट समेत चाहिँ नि मलाई साथीहरूले सम्पर्क गरिरहनु भएको छ। यसो कानुनी वैधताको बारेमा कुरा गर्नुभएको छ, यसको चाहिँ नि कसरी गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ नि फेसिलिटेसन गर्छ यो सरकारले चाहिँ नि र कसरी गर्छ भन्ने बारेमा उहाँहरू चाहिँ धेरै यसको बारेमा धेरैले इन्ट्रेस्ट देखाउनु भएको छ, जो चाहिँ उद्योग स्थापना गर्न चाहने पनि र खेती गर्न चाहनेहरूले पनि गर्नुभएको छ। त्यस कारण मेरो चाहिँ नि भनाइ अझै पनि के हो भन्दाखेरि यसलाई नकारात्मक रूपमा लिनुपर्ने कसैको पनि आवश्यक। फेरि यो पहिलो पटक गण्डकी प्रदेशमा मात्रै कानुन बनिरहेको छ। तपाईँलाई थाहा छ भारतमा पनि यो यस्ता कामको लागि कानुनी वैधता छ। अब युरोपियन कतिपय युरोपियन कन्ट्रीहरू, अमेरिकन स्टेटहरूमा त स्मोक गर्न त्यसलाई चाहिँ नि लागु पदार्थको रूपमा प्रयोग गर्न दिने गरेर पनि खोल्या पनि छ, तर हाम्रो त्यो होइन। पछिल्लो पटक हाम्रो यहाँ पनि एसियामा चाहिँ नि थाइल्यान्डमा पनि त्यो चाहिँ खुल्ला गरेको अवस्था छ।
सङ्घीय प्रहरी चाहिँ गाँजाको बोट काट्दै हिँड्ने, हिजो अस्ति पनि यतातिर भिडियोहरू सार्वजनिक भइरहेको छ, गाँजाको बोट काट्दै हिँड्ने, प्रदेश सरकार गाँजा खेतीलाई वैधानिकता दिने भन्ने, यो तारतम्यता कसरी मिलाउन सक्नुहुन्छ?
अब यस्तो छ, हामीले जहिलेसम्म कानुन बनाएर कानुनी रूपमा लाइसेन्स दिएर खेती गर्न दिँदैनौँ तहिलेसम्म त्यो बोट काटिरहन्छ, काट्नु पर्छ। किन भन्दा इलिगल त गर्नु भोलि पनि काटिन्छ। कुन काटिन्छ भन्दा जसले इलिगल किसिमबाट खेती गर्छ। तर लिगल किसिमबाट खेती गर्नेको पुलिसले केही गर्दैन। इलिगल किसिमबाट जसले गर्छ एकातिर चाहिँ अब गाँजा रोप्यो भन्ने, गाँजा खोल्यो खेती गर्न पाइन्छ भन्ने, तर लाइसेन्स नलिने, नियमनमा नबस्ने, सरकारको चाहिँ नि के भन्छ त्यो परिधिभित्र नआउनेहरू त भोलि पनि काटिन्छ, भोलि पनि त्यो त मासिन्छ नै। तर अब हामीले त्यो कानुन बनाएर लागू भइसकेपछि यो फेरि यस्तो किसिमको काम चाहिँ हुँदैन।
यी त भए गाँजाका कुरा, अब रक्सीको कुरा पनि कुरा गरौँ न। घरेलु मदिरालाई चाहिँ वैधानिकता दिने र ब्रान्डिङ गर्ने कुरा पनि गण्डकी प्रदेश सरकारले कानुन पनि बनाएको छ। त्यसको कार्यान्वयन चाहिँ कसरी गर्दै हुनुहुन्छ, त्यसको उद्देश्य चाहिँ के हो?
अब यो मान्छेलाई सुन्दाखेरि चाहिँ यो गण्डकीको मुख्यमन्त्री गाँजा रक्सी यतातिर लागेछ भन्लान् होइन भन्नलाई चाहिँ, तर मेरो सबै उद्देश्य के हो भन्नु भन्दाखेरि सुरुमा मैले जे भने हामी कहाँमा चाहिँ नि युवाहरू आकर्षितै भएनन् जतिसुकै हामीले कुरा गरे पनि खेतीको लागि। त्यो भावनाले यो दुइटै काम चाहिँ नि मैले त्यही ग्रामीण अर्थतन्त्र पनि विकास होस्, त्यसले पनि एउटा गति लिगोस् र रोजगारी पनि सिर्जना होस् र यो बाँझो जमिनहरू उपयोग हुन् भन्ने नै मेरो यो गाँजा र रक्सीमा चाहिँ नि मैले कानुन बनाउनु खोजेको कारण त्यो हो। अब जहाँसम्म तपाईँले भने जस्तो हामीले यो लोकल मदिरा, स्थानीय मदिरालाई उत्पादन गर्न दिने र ब्रान्डिङ गर्ने भन्ने त्यो कानुन त बनिसक्यो। त्यो अब नियमावली बन्ने चरणमा छ, नियमावली अन्तिम चरणमा छ, क्याबिनेटमा त्यो आइसकेको छ। अब त्यसले अध्ययन गरेर त्यसलाई चाहिँ अब मलाई लाग्छ अब आउने क्याबिनेटले त्यो पनि ओन गर्छ, नियमावली पनि पारित गर्छ। त्यो पारित गरेपछि सानो एउटा कार्यविधि जस्तो बनाउनुपर्छ। एक दुई महिनापछि चाहिँ नि त्यसको लागि पनि हामीले बाटो खुला गर्छौँ। त्यसमा पनि अलिकति समस्या छ। त्यो समस्या के हो भन्नु भन्दाखेरि यो अन्तशुल्क उठाउन पाउने अधिकार सङ्घ सरकारसँग मात्रै छ र यसमा कसरी अन्तशुल्क उठाउने अथवा प्रदेशले चाहिँ कुन शुल्क लिएर चाहिँ नि यसलाई चाहिँ नि लाइसेन्स दिने भन्ने बारेमा चाहिँ हामीले नियमावलीमा पनि केही चाहिँ व्यवस्थाहरू गरेका छौँ। अब यो कुराहरू केही अडचनहरू आउन सक्छन्, तर मैले त अहिले मात्रै होइन, हेर्नुहोस् मैले पहिल्यैदेखिको सरकारहरूसँग पटक पटक पनि भने हो, जुन बेलादेखि म मुख्यमन्त्री भएँ राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समस्या समाधान आयोगको बैठकहरूमा यो दुईवटा कुरालाई वैधानिक गर्नको लागि कानुन बनाऊ। र रमेश रिजालजी उद्योग मन्त्री हुँदाखेरि एकचोटि हामीलाई उहाँले प्रेजेन्टेसन पनि गराउनु भयो। उहाँले चाहिँ नि के यो कसरी चाहिँ नि यसलाई वैध बनाउने, हामीले कानुनहरू बनाउँछौँ भनेर भन्दाखेरि उहाँले के पनि भन्नुभयो भन्दाखेरि सङ्घ सरकार आफैले कानुन बनाउँदैछ, त्यसैले गर्दाखेरि तपाईँहरूले नहतारिकन केही समय कुर्नुभयो भने यो सङ्घ सरकारले बनाउँछ, त्यसलाई टेकेर तपाईँहरूलाई बनाउन अझ सहज हुन्छ भनेर उहाँहरूले भन्नुभएको पनि थियो। हामीलाई त्यो प्रेजेन्टेसन गराउनु भएको पनि थियो उद्योग मन्त्रालयको हलमा, तर त्यो काम अगाडि बढेन। र तपाईँलाई म अर्को कुरा नि भनौँ, मैले यो लास्ट टाइम चाहिँ हामीले प्रधानमन्त्री बालेन्द्र शाह भइसकेपछि हामी जुन 7वटा प्रदेशका मुख्यमन्त्रीहरू गएर भेट्यौँ उहाँसँग, उहाँले बोलाउनु भयो हामीलाई छलफलका लागि। त्यो बेलामा पनि मैले यो कुरा भनेको थिएँ कि हामीले लोकल मदिरालाई ब्रान्डिङ गर्ने कुरा, उत्पादन गर्न दिने र ब्रान्डिङ गर्ने कुराको त कानुन बनाइसक्यौँ र यो गाँजा खेती सम्बन्धी नियमन गर्ने कानुन पनि हामीले चाहिँ ड्राफ्ट पार्लियामेन्टमा छलफलको क्रममा छ हाम्रो, त्यो पनि बनाउँछौँ भनेर प्रधानमन्त्रीलाई मैले त्यतिखेर पनि भने हो। उहाँले त्यसमा खासै नकारात्मक उहाँको पनि सोच थिएन, उहाँले पनि सकारात्मकै किसिमबाट अगाडि बढ्नु भएको थियो। मैले त्यतिखेर पनि प्रधानमन्त्रीलाई भने कि प्रधानमन्त्रीजी तपाईँले सङ्घले नै यो कानुन बनाइदियो भने सबैलाई सजिलो हुन्छ, होइन भने पनि केही न केही त गर्नुपर्ने आवश्यकता देखेको छु हामीले। त्यसरी हामी चाहिँ नि गर्दै जान्छौँ। अब त्यो जहाँसँग जहाँ जहाँ पुग्दाखेरि चाहिँ यसलाई परिमार्जन गर्नुपर्ने अवस्था रहला त्यो गरौँला, तर यो कानुन चाहिँ बनाउँछु भनेर मैले इन्फर्म पनि गरिदिएँ। हो, मैले भने
जस्तो गण्डकी प्रदेशले निकै रस्साकसीको बिचमा जिन्दाबाद मुर्दाबाद नाराबाजीको बिचमा राइड सेयरिङ कार्यान्वयनको प्रक्रिया पनि सुरु गरेको छ, कहाँ पुग्यो यो प्रक्रिया चाहिँ?
यो चाहिँ नि केही तपाईँले भने जस्तै पहिला हामीले कानुन बनाए, त्यो सम्बन्धी कानुन बनाए, यो पनि यस्तो हेर्नुहोस्, इलिगल रूपमा अहिले पनि चलिरहेको छ होइन। राइड सेयरिङ त अहिले भइरहेछ नि त, कम्पनीहरू खुलेर। अझ यो त लाज मर्नु कुरा हो मलाई सोध्नुहुन्छ भने। जुन देशमा खुलेआम इलिगल काम गर्न सरकारले छुट दिन्छ, त्योभन्दा हास्यास्पद अथवा हाम्रो चाहिँ कस्तो अवस्था होला भन्छु क्या म कहिलेकाहीँ। कानुनी दायराभित्रमा नआइकन चाहिँ जथाभावी चाहिँ राइड सेयरिङ कम्पनीहरू खोलेर त्यो काम भइरहेछ। त्यसैले मैले के भने भन्दाखेरि पोखरामा अथवा गण्डकी प्रदेशमा यसरी इलिगल गर्न पाइँदैन अथवा यसलाई चाहिँ लिगलाइज गरौँ, किन त्यो ठिक कुरा छ, काम ठिक छ, तर कानुनी दायरामा छैन। त्यसैले यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ भनेर मैले त्यतिखेर त्यो बनाएको हो, नियमावली बनाएको, हाम्रो यातायात ऐनलाई टेकेर मैले त्यो बनाएँ।
तपाईँले हिम्मत गर्नुभयो भनौँ न।
तर यहाँ धेरै चाहिँ नि यातायात व्यवसायीहरूले नबुझिकन उहाँहरूले त्यसको विरोध गर्नुभयो। विरोध गर्दा गर्दै चाहिँ नि सङ्घ सरकारले समेत त्यसलाई नबुझिकन चाहिँ नि हामीलाई चाहिँ नि केही सुरुमा त उहाँहरूले भने मलाई यो विधेयक फिर्ता लिनुहोस् अथवा रोक्नुहोस् नै भने हो। मैले भने म यो विधेयक त फिर्ता लिन्न, यो नियमावली पनि म फिर्ता लिन्न, यो लागू चाहिँ हुन्छ। सङ्घ सरकारले यदि अहिलेको परिस्थितिलाई हेरेर यो यातायात व्यवसायीसँग पनि सरसल्लाह सहमति छलफल गर्नु आवश्यक देखियो भने केही समय चाहिँ म यसलाई होल्ड गर्न सक्छु भनेर मैले भने हो र मैले त्यतिखेर होल्ड गरे पनि हो। र मैले आफैले पनि यातायात व्यवसायीहरूसँग पटक पटक केन्द्रीय उहाँहरूको केन्द्रीय कमिटी, केन्द्रीय संयन्त्र जुन छ, प्रदेशको छ, स्थानीय छ, ट्याक्सी व्यवसायी छ, उहाँहरूसँग धेरै पटक छलफल गरिसकेपछि लगभग उहाँहरूको र हाम्रो कुरा चाहिँ नि सहमतिमै भइसक्यो। त्यो चाहिँ 95% सहमति थियो। र मैले उहाँहरूलाई स्पष्ट अन्तिममा पनि के भने भने तपाईँहरू र मेरो जुन कुरा मिलिरहेको छैन त्यो कुरा पनि लागू हुन्छ है, यसलाई चाहिँ तपाईँहरूले अब धेरै बखेडा नगर्नुहोस् भनिसकेपछि।
यो राइड सेयरिङको कार्यान्वयन चाहिँ कहाँ पुग्यो?
राइड सेयरिङ चाहिँ नि तपाईँलाई गत वर्ष हामीले नियमावली बनाउँदाखेरिको रस्साकसी केही थाहा पाइसक्नु भएको नै छ, मैले अघि पनि भनिसकेँ त्यो बारेको कुराहरू। तर अहिले चाहिँ नि यो यातायात व्यवसायीहरूसँग लगभग हाम्रो चाहिँ नि सहमति भएर यसलाई कार्यान्वयनको चरणमा अगाडि गएको छ। र अहिले जति पनि गण्डकी प्रदेशभित्र राइड सेयरिङ सेवा सञ्चालन गर्न चाहने जो कम्पनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दर्ता खुला गरेका छौँ र त्यो दर्ता त कन्टिन्यू सधैँ भइ नै रहन्छ, सधैँ गर्न पाइन्छ। तर अब हामी केही समयपछि चाहिँ नि यो लाइसेन्स बिना अथवा यो अनुमति बिना यदि कसैले चलाएको छ भने त्यो चाहिँ हामी रोकिदिन्छौँ। अब जसरी त्यो भनेको के भने अहिले जुन इजाजत नलिकन राइड सेयरिङ सेवा सञ्चालन भइरहेको छ, अब हामीले यो दर्ता गर्ने प्रक्रिया अगाडि बढाएर यसलाई सञ्चालन गर्न थालिसकेपछि अब दर्ता नभइकन हिजोको दिनमा चलेका छन् भने ती चल्न पाइँदैन, ती सबै चाहिँ हाम्रो नियमावलीको अन्तर्गत आएर यसलाई चाहिँ लिगल टर्मबाट चलाउनुपर्छ। गत भदौको 23 र 24 घटना भयो, त्यसपछि पनि धेरै चाहिँ नि काम गर्ने वातावरणहरू अलिकति खलबलियो र त्यसपछि बनेको सरकारले चाहिँ धेरै यो खर्च कटौतीको प्रस्तावहरू लिएर आएर दुनियाँ गऱ्यो, हामीले आफैले पनि प्रस्ताव गऱ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ केही चालु खर्चमा चाहिँ नि हामीले ठुलो कटौती गऱ्यौँ। अर्को चाहिँ नि पुँजीगत खर्चतर्फ चाहिँ के भयो भन्नु होला भन्दाखेरि मङ्सिरसम्म लगभग कुनै पनि काम अगाडि बढ्न सकेन त्यो कारणले गर्दाखेरि। त्यसपछि केही कामहरू अगाडि बढ्दै थियो, फेरि निर्वाचन हुने भयो। निर्वाचनको क्रममा झन्डै 1.5 महिना जति चाहिँ नि आचार संहिता लाग्यो। त्यसले गर्दाखेरि त्यो क्रममा पनि हामीले कामलाई अगाडि बढाउन सकेनौँ। जुन चाहिँ नि के भन्छ बहुवर्षीको स्वीकृत गर्ने, टेन्डर स्वीकृत गर्ने ती कामहरू चाहिँ हामीले कुनै पनि आचार संहिता कारणले गर्न पाएनौँ। त्यसपछि चुनाव सकिएपछि काम तीव्र गतिमा बढेको थियो। चैतको मसान्तसम्ममा धेरै कामहरू चाहिँ लगभग हाम्रो चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको थियो। बहुवर्षीय ठेक्कामा त खासै धेरै फरक परेन, तर जुन साल बसाली ठेक्का हुन्छ, काम हुन्छ, त्यो काम चाहिँ नि यो खाडी युद्धपछि जसरी चाहिँ नि यो तेलको सर्टेज हुन थाल्यो, अन्य सामानहरू महँगी बढ्न थाल्यो, अनि निर्माण व्यवसायीहरूले यो यसको आपूर्ति नहुन्जेलसम्मको लागि र यो मूल्य समायोजन नगर्ने हो भने हामी काम गर्न सक्दैनौँ भनेर उहाँहरूले काम गर्न छोडिदिनु भयो। जसको कारणले गर्दाखेरि चाहिँ हामीले सोचे अनुसारको काम अगाडि बढ्न सकेन। ठुला ठेक्काहरू पनि अगाडि बढ्न सकेन र साल बसाली सानसानो काम पनि हुन सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो प्रगतिमा चाहिँ अहिले अलिक कम देखियो।
अब अलिकति कुरा गरौँ, तपाईँकै पदावधिको कुरा गरौँ। तपाईँहरूको एमाले र तपाईँहरूको सत्ता सहकार्य चाहिँ कसरी चलिरहेछ? पालो पालो कहिले कहिले अवधिहरू तोकिएको थियो, अहिले कहाँ गयो ती कि खल्ती खल्तीमै छ त्यो सम्झौता पत्रहरू?
अब मेरो लेभलमा, हाम्रो लेभलमा भने प्रदेश लेभलमा त कुनै सम्झौता भएको होइन। हामीले सुनेको र जानेको र नेताले हामीलाई भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउवा तत्कालीन अवस्थामा केपी ओली प्रधानमन्त्री छोडेर शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि प्रदेशका सरकारहरू पनि आलो पालो गर्ने हो भनेर चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई। अब घटनाक्रमले त्यो कहाँ पुग्यो कहाँ पुग्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुने, केपी ओलीले छोड्ने भन्ने कुरा भएन, घटनाक्रम अर्कै भयो। अब अहिले तर त्यो भन्दैमा शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने पालै नआए हुनाले अरूको पालो आउँदैन भन्ने पनि हामीले भन्न हुँदैन। हाम्रो एकल बहुमत भएको भए त त्यसमा कुनै फरक पनि पर्दैन थियो। यसमा मैले हाम्रो नेतृत्वसँग कुराकानी भएको छ, हाम्रो नेतृत्व र एमालेको नेतृत्वको बिचमा पनि कुराकानी चाहिँ भइ नै राखेको छ। दुई तिनवटा कुरा छ यसमा। दुई तिनवटा कुरा के हो भन्दाखेरि एउटा कसरी यसलाई कसरी राजनीतिक निर्णय गर्ने भन्ने कुरा, जुन जुन प्रदेशमा जसले प्रदेश स्तरमा समीकरण गरेर सरकार बनाउन सक्छ भने छोडिदिन सक्छ केन्द्रले, एउटा त्यो हुनसक्छ। जो जो मिलेर बनाउँछन्, जुन जुन राजनीतिक दल मिलेर बनाउँछन्, बनाउन प्रदेशलाई छोडिदिने, त्यो गर्ने एउटा उपाय हुन्छ, एउटा बाटो त्यो पनि हुन्छ। अर्को के हुन्छ भन्दाखेरि अहिले जुन चाहिँ नि हाम्रो समीकरण छ एमाले र हाम्रो बिचको समीकरण, यसमा हिजो एमाले लिएका मुख्यमन्त्री भएका प्रदेशहरू काङ्ग्रेसले लिने र काङ्ग्रेस भएका प्रदेशहरू एमाले नेतृत्व गर्ने, दोस्रो मोडालिटी यो हुनसक्छ। र तेस्रो मोडालिटी भनेको राजनीतिक सहमतिको आधारमा सातवटै प्रदेशमा को कसले कुन पार्टीकोले नेतृत्व गर्ने भनेर आपसमा समझदारी गर्ने।
एकदम सठिक रूपमा भन्दा गण्डकीमा चाहिँ के हो?
यो तिनवटा मध्येमा पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ,
गण्डकीको चाहिँ त्यही हो, अहिले चाहिँ देशमा तीन प्रकारको सरकार, तीन तहको सरकार छ।
सबै ठाउँमा त्यही हो।
यो सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार बिच समन्वय सहकार्य भइ नै राखेको छ कि हामी हामी सरकार हो भनेर चलिरहेको छ, कस्तो हो?
अब संविधानले व्यवस्था गरे अनुसार त चल्नुपर्ने त्यही हो, तर अहिले जति जस्तो किसिमबाट सहकार्य समन्वय हुनुपर्ने हो त्यस्तो खालबाट चाहिँ नि समन्वय र सहकार्य भइरहेको चाहिँ मैले पाउन्न। आफ्नो किसिमबाट चलिरह नै राखेका छन्। परेको बेलामा यसो समन्वय गर्ने, सम्पर्क गर्ने कुराहरू त चलिराखेको छ, तर अलिकति पोलिटिकल भ्याकुम भएको हो कि भन्ने चाहिँ मैले पनि महसुस गरेको छु। किनकि प्रदेशको हामी मुख्यमन्त्री भएर चलाइरहँदाखेरि सङ्घको प्रधानमन्त्रीसँग हामीले प्रत्यक्ष सम्पर्क समन्वय गर्ने वातावरण अहिले बनिरहेको छैन। हुन त प्रधानमन्त्रीजीले आफैले बोलाउनु भएको हामीसँग र छलफल गर्नुभएको हो र त्यसपछि पनि यो सम्पर्क र समन्वय चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि उहाँले भन्नु पनि रहनु भएको थियो। तर हामीले दुई तिनवटा कुरा भनेका थियौँ। सबैभन्दा पहिला यो संविधान त जे कुरा कानुनहरू बनाउनु पर्नेछ त्यो कानुन बनाउनु पर्यो सङ्घ सरकारले। दोस्रो कुरा भनेको कार्य विस्तृतीकरण प्रतिवेदन अड्केर बसेको छ, त्यसलाई पारित गर्नुपर्छ। र तेस्रो कुरा भनेको चाहिँ राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समस्या समाधान समिति, अन्तर प्रदेश समन्वय समिति भन्ने छ जो प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र प्रदेशका मुख्यमन्त्रीहरू त्यसका सदस्य हुन्छन्, लगायत मन्त्रीजीहरू पनि हुन्छन्। यसको चाहिँ नि तुरुन्त तपाईँ भइसकेपछि आधिकारिक बैठक पनि बसाउनु पर्यो र त्यसलाई चाहिँ नि क्रमिक रूपमा छलफल गरेर हाम्रो बिचमा देखिएका समस्या अथवा गर्नुपर्ने अड्केर बसेका कामहरूलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिनुभएको थियो, तर त्यो कार्यान्वयनमा मूर्त रूपमा चाहिँ गइसकेको छैन।